त्यसैले मैले चाहिँ चाहिने चाहिने कुरा लेखेर ल्याएको छु, त्यही पढ्छु हजुर। सभाका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथि द्वयज्यूहरू, मञ्चमा आसीन र अन्य मेरा आदरणीय अनि शुभचिन्तकज्यूहरू जसले मेरो निमन्त्रणा स्वीकार गरेर मलाई माया गरेर यहाँ आइदिनु भयो। यो आजको कार्यक्रममा आई मेरो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार कृतज्ञता व्यक्त गर्दछु। यो कार्यक्रमलाई विभिन्न माध्यमबाट सञ्चार क्षेत्रका साथीहरूले कभरेज गर्न आइदिनु भएकोमा कृतज्ञ र समाचार साथीहरूलाई पनि धन्यवाद र कृतज्ञ ज्ञापन गर्दछु। साथै मेरो गीत भिडियो निर्माता निर्देशक प्राविधिकप्रति कृतज्ञता छु। अब नाम सबैको भनिराख्न अलिकति गाह्रो हुन्छ। मेरो जीवनको पहिलो आत्मकथा प्रकाश गर्ने पायन प्रकाशन हाम्रो ईश्वर भाइलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम आयोजना गर्ने संस्था साथै विशेष गरी संस्थाका अध्यक्ष परोपकारी सहयोगी सहज व्यक्तित्व हर्ताकर्ता राधेश्याम लेखालीज्यू र उहाँका सँग जोडिदिनु भएको मेरो प्रगति र मेरो सधैँ प्रगति देख्न चाहने मेरो अभिभावक सर र मेरो आजका विशेष अतिथि पद्मावती दिदीज्यूलाई पनि मैले धेरै आभार व्यक्त गर्न चाहन्छु। पारिवारिक सहयोग, मेरो भविष्यको चिन्ता गर्ने निर्देशन गर्ने मेरी कान्छी फुपाज्यू डाक्टर आनन्द श्रेष्ठ अनि फुपू सूर्यकुमारी श्रेष्ठ अनि मेरो सानी आमा उत्तरा श्रेष्ठ र अख्तियार दुरुपयोग आयोगको पूर्व प्रमुख आयुक्त रामप्रसाद श्रेष्ठज्यू, जसले मलाई काठमाडौँ आएपछि मलाई आश्रय र सपोर्ट दिनुभयो। केही वर्ष उहाँहरूकै घरमा बसेर मैले पढाइ र सङ्गीतलाई अगाडि बढाएँ। उहाँहरू पनि धेरै नै आभारी छु। देशको मायाले फर्केँ म। एउटा गायिकाले खर्च गर्ने इनफ पैसा हुँदैन थियो। कलेजमा पढाउँदाखेरि 120 रुपियाँ एक उसको चाहिँ पाइन्थ्यो भने मैले कसरी निकाल्नु सक्थेँ र अल्बमहरू। तर सो मेरो खुसी देख्न चाहने, सधैँ मेरो प्रगति देख्न चाहने मेरो श्रीमान प्रदीप श्रेष्ठज्यू, छोरा सन्दीप श्रेष्ठ, छोरी समीपाप्रति म धेरै धेरै आभारी र धन्यवाद गर्छु। अनि मेरो दाजु केशव श्रेष्ठले सहायता गर्नुहुन्थ्यो, जाऊ रेकर्ड गर, म पनि केही पैसा दिन्छु भनेर मलाई सपोर्ट गरिराख्नुहुन्थ्यो। आज उहाँलाई पनि उपस्थित गर्न मैले असमर्थ भएँ, किनभने मैले धेरैचोटि सोचेँ उहाँलाई अलिक अस्वस्थ हुनुहुन्छ, धेरै नै गाह्रो छ र उहाँ यहाँ आइदिनु भयो भने म इमोसनल भएर रुन्छु होला जस्तो पनि लाग्यो, भएकै कुरा। त्यसकारण मैले मेरो भाउजू, एउटै भाउजू मेरो उषा श्रेष्ठ, उहाँकी अर्धाङ्गिनी, उहाँ आइदिनु भयो। उहाँले मलाई सधैँ उत्साह गरिराख्नु भएको थियो, इन्टरभ्यूमा पनि सधैँ बोलिदिनुहुन्थ्यो। उहाँ सधैँ काठमाडौँमा के अरे घरको काम सबै सिद्ध्याएर उहाँ जहिले पनि दौडिराख्नुहुन्छ, दौडिराख्नुहुन्छ भनेर मलाई उ गर्नुहुन्थ्यो। आज मेरो दाजुलाई मिस गरिरहेको छु। विशेष धन्यवाद। बाल कलाकारदेखि नै पुरस्कृत हुँदै गएको मेरो रेडियो नेपालमा मेरो टार्गेट नै काठमाडौँ आएर थियो, किनभने मलाई रेडियो नेपालमा आएपछि मैले गीत गाएँ भने राजादेखि रङ्कसँग म पुग्न सक्छु भन्ने मेरो धारणा थियो। अनि मैले हो, मलाई बच्चादेखि नै त्यति सहज सुख नभएर पनि होला, मैले के अरे राल्फाको उसमा प्रभावित भएर मैले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अनि बाबाले सोध्ला नि खै छोरा भन्लान् भन्ने गीतहरू गाउँदै गाउँदै मैले अरूलाई उ दिन्थेँ। मलाई कमजोरीहरूप्रति धेरै श्रद्धा लाग्थ्यो, त्यसकारण म गाएर हिँडेको त हो। र पछि आएर चाहिँ रेडियो नेपालमा आयो भने म त्यसरी उठ्नु सक्छु भनेर मैले रेडियो नेपालमा आएँ। त्यसमा दिप दाईसँग हामी सिक्किम कालिम्पोङ जान्थ्यौँ, म नाच्थेँ, सानो थिएँ, म नाच्थेँ। अनि दिप दाई म काठमाडौँ आएपछि मलाई रेडियो नेपाल लगिदिनुहोस् है दाई भनेर मैले कराइराख्थेँ है। गर्नुपर्ने त आफैले हो, आफैले हो, तान्ने धेरै कम हुन्छन् है। त्यस कारणले दिप दाईले पनि ल तिमी आऊ भनेर पिके पढ्थेँ, तिमी आऊ रेडियो नेपालमा भोइस टेस्ट गर भन्नुभयो। गएँ अनि भोइस टेस्ट गरेँ, डराउँथेँ म त्यतिखेर कस्तो होला के होला, तर के भन्यो भने पास हुनुहुन्छ तपाईँ, दिप श्रेष्ठले जस्तो पाए तस्तै मान्छे ल्याउँदैन, तपाईँले आज राम्रो दिनुभयो टेस्ट, के अरे तपाईँ सफल हुनुहुन्छ भनेर भन्नुभयो। त्यति स्ट्रिक्ट चाहिँ हुनुहुँदो रहेछ दिप दाई। अनि त्यसपछि चाहिँ आएर पद्मकन्यामा म पढ्न थालेँ अनि त्यहाँ आएर म पुरस्कृत भइहालेँ। जुन कुरा मैले सबै किताबमा पस्किसकेको छु पाठकवर्गलाई, म धेरै लामो बोल्न सक्दिनँ किनभने समयको पाबन्दी छ, अलिकता ढिलो पनि सुरुवात भयो। अनि त्रिवेणी गोपालयोन्जन सरले मलाई ट्याप्पै के अरे समात्नुभयो। म पुरस्कृत भएको थिएँ, सेकेन्ड भएको थिएँ, त्यो 38-37 सालको कुरा। तिमीले सङ्गीत पढेको हो मथुरा भन्नुभयो। अनि होइन सर, मेरो त धरानमा पनि थिएन, स्कुलहरू केही थिएन, म केही पनि पढेको छैन, मैले त सुनेर र प्र्याक्टिस, अरूले गाएको सुनेर प्र्याक्टिस गरेर गाएको भने। र उहाँले मलाई चिन्नुभयो कि मेरो ऊ क्षमता। अनि उहाँले के भन्नुभयो, ल खेलाडीको गीत गर्नुपर्छ है भनेर। त्यो हजुरहरूलाई थाहा छैन होला, त्यो ट्युन यस्तो थियो, खेलाडी हुँ म नेपाली माटोमा चम्कने, विकासको ज्योति साथमा संसारमा लम्कने, यो जिन्दगी नै खेल हो जो लड्छ उही जित्यो, सफलताको टाकुरामा पुग्छ उही, यस्तै थियो है। तर त्यो अहिले छैन। त्यो रेडियो नेपालमा लाइब्रेरीमा गएँ, कहीँ भेटिनँ। जहाँ जहाँ इन्टरभ्यू हुन्छ त्यहाँ त्यो गीत लिएर आउनुहोस् न, तपाईँसँग मैले त त्यो गीत गाउने तपाईँ हो भन्दा म भाग्यमानी ठान्छु भनेका छन् हगि। त्यो छैन। हाम्रो नेपालको व्यवस्था यस्तै छ, यस्तै छ, दुःख लागेर आउँछ। अब सङ्गीतको क्षेत्रमा 2038 सालदेखि मलाई बुझेर हर तरहबाट सपोर्ट गर्दै भर्याङ चढाउँदै भर्याङ चढाउँदै चढाउँदै आज यो हलको यो माहौलमा उभ्याएर बोल्न सक्ने बनाउने महान सोचका धनी अनेकौं उपनामले चिनिने मेरो भावना बुझेर मलाई ठुलो गुण लगाउने आजका विशेष अतिथि प्रकाश सायमीज्यूप्रति अन्तरात्माबाट नै कृतज्ञ छु, धेरै ऋणी छु म। मेरो भावना जसले म कतिखेर खुसी हुन्छु भने मेरो भावना जसले बुझेर मलाई व्यवहार राम्रो गर्छ, माया दिन्छ, त्यतिखेर मेरो खुसीको तराजु त्यही हो। मेरो प्रत्येक अन्तर्वार्ता सुनेर फिडब्याकप्रति लेखी पठाउने देश विदेशका शुभचिन्तकहरूले मलाई यस क्षेत्रमा ऊर्जा थपिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। समयको पाबन्दी छ, पुस्तकमै केही लेखी पाठकवर्गमा पस्किसकेको छु, बुझिदिनु हुनेछ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई सपोर्ट गर्ने, माया गर्ने र धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र अहिले म आफै सरप्राइज भएँ, किनभने भुवन हाम्रो सिलिगुडीबाट उहाँ ब्रिटिस आर्मीको दाई हुनुहुन्छ, हामी सँगै थियौँ उहाँ हङकङमा। उहाँले मेरो इन्टरभ्यू हरेक बहिनी सबै पठाइदिनुहोस् है, तपाईँको इन्टरभ्यू साह्रै इन्ट्रेस्टिङ छ, तपाईँले जीवन दर्शनको कुराहरू गर्नुभएको छ भनेर मलाई माग्नुहुन्थ्यो अनि म पठाइदिन्थेँ। उहाँहरूले बुझ्नु भएपछि म त झन् इन्करेज हुन्थेँ अनि पठाउँथेँ। आज दाई आउनु भएर म आफै अचम्भित भएको छु। मेरो छोरीको बिहामा पनि त्यहाँदेखि आइदिनु भयो, यत्रो सम्मान कदर प्रत मलाई दिनुभयो, म धेरै आभारी र इमोसनल पनि भएको छु है। त्यसको लागि धेरै धेरै धन्यवाद। र आर्मीको हाम्रो उच्च पदमा बस्नुहुने सबै दाई दिदीहरू आइदिनु भयो मेरो लागि। हामीलाई माया त सबैले गर्नुहुँदो रहेछ है, मैले बुझेँ है। ल मैले त्यही भने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई उ गर्ने हो है, मौखिक र आज मैले कतिजनालाई मौखिक मात्रै पनि भनेको थिएँ, किनभने मेसेन्जरमा थिएन है मेरो हुँदैछ। अब हरेक कुराको समय आउँदो रहेछ। मैले दुईचोटि क्यान्सल गर्न पर्यो यो प्रोग्राम। म कहिले कहिले के भन्छ नि, भगवान् मलाई किन त्यति परीक्षा लिनुहुन्छ तपाईँले? म मेरै टाइममा चाहिँ यस्तो जेनजीको आन्दोलन, तर देशको लागि राम्रै कुराको लागि हो, देशमा त राम्रै कुराको लागि हो, तर यही बेला मेरो सुरुवात हुनु त 28 गते टुरिज्म बोर्डमा थियो, 23 गते 24 गते त्यो भयो। तर मैले के धैर्यता राखेँ भने होइन, अब म त्यो च्यालेन्जिङदेखि डराउँदिनँ, हरेक कुराको समय आउँछ, कुनै दिन आउला भनेर मैले सोचेँ र आजको दिन यसरी भेला हुन पाइयो होइन। त्यस कारणले गर्दाखेरि अब धेरै ढिलो पनि उ भइसकेको छ। र यो गीत, यो जुन अहिले प्रदर्शन गरिएको हाम्रो प्रकाश सायमीज्यूको गीत मैले कसरी गाएँ भन्ने भयो क्या मलाई है, म आफै आफै छक्क परेँ क्या। अनि धेरै भएको थियो गीत नगाएको पनि। अनि प्रकाशजीले धेरै गुण लगाउनु भएकोले गर्दाखेरि मैले प्रकाशजी तपाईँको एउटा गीत त म गाउँछु जसरी भए पनि भनेर मैले यसरी पठाएँ। शब्द पनि मेरो र देशकै लागि बनाइदिनु भएछ है। अनि मैले कहिले कहिलेको मेरो पीडाले मलाई त्यो भावना आउँथ्यो, तर जब विदेशबाट म फर्केँ नि, यति सुन्दर देश, यति राम्रो देशमा के भएको यो बेथिति भन्ने लाग्यो। अनि मैले त्यो मेरो लागि पनि हो, प्रकाशजीले त कुन हिसाबले लेख्नुभएको I don't know है। त्यस कारणले चाहिँ उहाँले त्यो गीत यसरी लेख्नुभयो, हेरेँ मैले, ओहो यही छाने। अनि यो चाहिँ मैले गाउँदाखेरि के सोचेँ भन्दाखेरि, जब हाम्रो देशमा यस्तो भूपरिवेष्टित देशमा है त्यो स्कुल नहुनु अनि बच्चाहरू त्यो टिनको छानामा के अरे पानी चुहेको ठाउँमा पढ्नु, अनि स्कुल जाँदा पनि टुइनको सहायता लिनु होइन, अनि रोल्पा उतातिर दुर्गम क्षेत्रको जिन्दगीलाई पनि सम्झेँ मैले, कहिले हो त उनीहरूको सुख भन्ने कुरा होइन, उनीहरूलाई कहिले त हामी सहरमा बस्ने त जस्तो होइन नि होइन। त्यस कारणले मैले त्यो पनि सम्झेँ क्या, यो मल्टी ऊ भयो क्या मेरो अब्जेक्टिभ्स है। अनि त्यो पनि सम्झेँ मैले, कहिले हो त तिनीहरूको जिन्दगी सुख। अब राजनीति कुरा त म गर्न चाहदिनँ, किन म राजनीति शास्त्रको विद्यार्थी हो, राजनीति शास्त्रको शिक्षक प्राध्यापिका पनि हो। मैले प्रजातन्त्रको विषयमा लेखेको थिएँ, आखिरी अन्तिममा गएर बाँदरको हातमा नरिवल भनेको थिएँ, आखिरी यस्तै भएको छ। तर राजनीतितिर म जाँदिनँ, यो सङ्गीत हो, सङ्गीतबाटै हामीले सचेत गराउन सक्छौँ हगि। त्यस कारणले गर्दाखेरि हजुर भन्दैछु, म भन्दैछु। अनि हजुर अब मैले जब विदेशबाट फर्केर आएँ, यो एक्लो बृहस्पति झुटो हुँदो रहेछ, कति साथीहरूको फोन नम्बर पनि हुँदैन थियो, म भौतारिरहन्थेँ, रेडियो पुग्थेँ, लौ न मलाई डेट दिनुहोस् न भन्थेँ, म धेरै भयो नगएको भन्थेँ। त्यतिखेर चाहिँ ओल्डन गोल्डिज हाम्रो किरण दाई, किरण प्रधान दाई आउँछु भन्नुभएको थियो मलाई, तर मैले खै ए उहाँले के भन्नु न, अब हाम्रो एउटा साङ्गीतिक समूह बनाऊ भन्नुभयो। दाइ म त एकदम happy, I will be happy है भने ओल्डन गोल्डिज यहाँ धेरैजनालाई मैले देखिसकेँ, सबैको नाम लिएर टाइम हुन्छ, जुजुकाजी रञ्जित दाईहरू हामी सबै भएर यसरी सङ्गठित भयौँ र प्रोग्राम पनि देखायौँ। समूह एक्लो बृहस्पति गाह्रो छ के, समूहबाट गर्न सजिलो छ। त्यसपछि चाहिँ हाम्रो सुर शक्ति, त्यसमा चाहिँ म मेन अब सुर शक्ति हाम्रो एउटा 16 जनाको ग्रुप छ, त्यसमा चाहिँ हाम्रो शास्त्रीय सङ्गीतको अध्यक्ष नेपालकै सङ्गीता प्रधान राणाज्यू अध्यक्ष, उहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। र उहाँ अनि सचिवमा कुन्ती मोक्तानज्यू, सह अध्यक्षमा विमला राईज्यू र हामी अरू चाहिँ हामी सदस्य है, ट्रेजररको हाम्रो राज भण्डारी बहिनी, यसरी हामीले चाहिँ अगाडि बढाउँदै गयौँ। र प्रतिमा राज बहिनी, हाम्रो रमना बहिनी, हामी सबै हाम्रो बहिनीहरू हामी सबै यसमा पनि म चाहिँ अलिकता ठुलो है, म चाहिँ अलिकता उमेर खाएको है त्यसमा म, अनि त्यसमा पनि म अलिकता है थोरै लिन्छु अब टाइम। अह के अरे त्यो उहाँहरूले हामी र हाम्रो लागि भनेर चाहिँ हामीले सुरुवात गर्नुभएको थियो। त्यसमा मलाई दिजु तपाईँ पनि आउनुपर्छ र त्यसमा पनि प्रकाश साइमीज्यूले मथुराजी तपाईँ त्यो ग्रुपमा तपाईँ हुनुपर्छ, तपाईँहरूको केमिस्ट्री मिल्छ भन्नुभएपछि ओहो अब त सङ्गीतको भूतले त कहिले पनि छाड्दैन। त्यस कारणले हामी त्यहाँ गएर हाम्रो सङ्गीता शाक्य बहिनी हामी थुप्रै हामी भेला भएर हाम्रो इन्टरभ्यू पनि भइसकेको छ। हामीले गर्ने हो र नयाँ जेनेरेसनलाई पनि प्रेरणा दिने हो भनेर हामीले उ गऱ्यौँ। धेरै बोल्यो भने भोलि अलिक तितो पनि होला कि, त्यस कारण महेश दाइ आइदिनु भयो मेरो सम्पूर्ण। र सुर शक्तिमा हाम्रो उषा शेरचन दिदी, मेरो त अभिभावकै ठान्छु म, उहाँ मुक्तक साम्राज्ञी हुनुहुन्छ, उहाँले पनि शुभकामना लेख्दाखेरि लेख्नु भएको छ किताबमा, सबै कुरा जानकारी भइहाल्छ। र उहाँले यस्तो राम्रो गीत रचना गरिदिनु भयो। उहाँ अमेरिकामा हुनुहुन्थ्यो, देवीका वन्दना बहिनी आज मिस गरिरहेको छु होइन। अनि उहाँले चाहिँ गीत यस्तो राम्रो के, संसारलाई हरभर पार्ने जननी हौ हामी, जननी हौ हामी, सबैलाई जीवन गाएर नसुनाऊ, लामो हुन्छ है। धरती जस्तै सहनशील भएर हामी हिँड्ने, सबैलाई माया बाँड्ने सुर शक्ति हौँ हामी भनेर यस्तो छ। त्यो हामी गीत रेकर्ड गर्दै जाँदैछौँ। र यो उसमा सङ्गीता म्याम, कुन्ती म्याम, तपाईँहरूसँगको सहकार्य गर्न मलाई मेरो सौभाग्य हो है। अब यो ग्रुपलाई चाहिँ कसरी अगाडि बढ्ने भनेर हामी मिटिङ हुँदैछ, राम्रो हुँदैछ। ल सबैलाई मैले सबैको नाम, सबैको अनुहार देखिरहेको छु मैले, मलाई माया गर्नुहुने तर लिएर साध्य हुँदैन। र एकमुष्ट सबैमा मेरो निमन्त्रण र मैले मौखिक रूपमा दिएर आउनु यहाँ यति, किनभने काठमाडौँमा हिँड्न सजिलो छैन, काठमाडौँमा हिँड्न सजिलो छैन। त्यसकारण म धेरै धेरै मेरो यस्तो प्रोग्राम सफल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आभारी छु। Thank you so much. जय गीत, जय सङ्गीत। नेपालको भविष्य राम्रो देख्न पाऊँ।
अलि बिचमा यता आउनु, यता आउनु, अलि बिचमा राखौँ। एकैछिन सबै जानु न पहिला लाइन सिया गरौँ।
यहाँबाट पनि खिचिदिँदैछ।
यसमा हेरिदिनु न।
नानु हाम्रो।